समाचार।
नशालु पदार्थ सेवन, बिक्री अनि वितरण विरूद्ध दार्जिलिङ पुलिस, मिरिक पुलिस अनि मिरिकका नगरपालिकाहरूको संयुक्त आयोजनामा बुधबार मिरिकमा वृहत सचेतना र्यालीको आयोजना गरियो। मिरिक नगरपालिकादेखि मिरिक बजारसम्म निकालिएको उक्त सचेतना र्यालीमा मिरिक महकुमाका एसडीपीओ विनोद कुमार मीना, मिरिक थाना प्रभारी सुदीप कुमार विश्वास, जीटीएका जनसम्पर्क अधिकारी विवेक गोले, मिरिक नगरपालिका अध्यक्ष एलबी राई, सभासदहरू मिलेश राई, ध्रुव बमजन, अरूण सिकजी, इन्डियन गोर्खा जनशक्ति फ्रन्टका मिरिक संयोजक प्रशान्त लामा, तृणमूल कंग्रेस मिरिक महकुमा अध्यक्ष अनिल छेत्री, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सिओ गोपाल धाराकाइटी समष्टि अध्यक्ष समीर राई, युवा शक्ति केन्द्रीय उपाध्यक्ष अनुप गदाल, युवा शक्ति मिरिक महकुमा अध्यक्ष उमेश तोलङ्गी, गोरामुमो मिरिक ब्रान्च अध्यक्ष महेन्द्र खड्का, युवा मोर्चा मिरिक अध्यक्ष योगेश गोले लगायत विभिन्न सरकारी गैर सरकारी संस्थाका मानिसहरू, विभिन्न स्कूलका शिक्षक शिक्षिका, विद्यार्थीहरू, राजनैतिक दलका प्रतिनिधिहरूको व्यापक सहभागिता रहेको थियो। मिरिकमा सहभागीहरूले हातमा प्ल्याकार्ड बोकेर नशालु पदार्थ विरूद्ध व्यापक नाराबाजी गरे। र्याली मिरिक बजारमा पुगेपछि सचेतना कार्यक्रममा परिणत भयो, जसमा सबैले हाल दार्जिलिङ पुलिसको निर्देशमा मिरिक पुलिसले नशालु पदार्थ विरूद्ध चलाइरहेको सक्रिय अभियानको मिरिकका राजनैतिक अनि गैर राजनैतिक संघ संस्थाहरूले खुलेर प्रशंसा गरे। नशालु पदार्थ विरूद्ध पुलिसले चलाएको साता दिनहरूको अभियानमा हालसम्म नशालु पदार्थसित संलग्न लगभग 50 जनालाई पुलिसले समातिसकेको छ। यस र्यालीपछि पत्रकारसित सम्बोधन गर्ने क्रममा आयोजक समितिको पक्षबाट पूनम विश्व, एटी राई, आशिष तामाङ, दावा तामाङ लगायत अन्यले आजको र्यालीमा उपस्थिति सम्पूर्ण संघ संस्था, विद्यालय लगायत नागरिकहरूप्रति आभार प्रकट गरे।
पहिला त म तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। जति पनि मिडियाको कर्मचारी हुनुहुन्थ्यो, तपाईँहरू जति पनि मिडिया चलाउने च्यानलको व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरूले ठुलो सपोर्ट गर्नुभयो हामीलाई है यो र्याली सम्पन्न गर्नमा। तपाईँहरूले जुन चाहिँ प्रकारले प्रचार प्रसार गरिदिनु भयो त्यसको लागि सबैभन्दा फर्स्ट thanks चाहिँ टु मिडिया है, हाम्रो पिपल अफ मिरिकको तर्फबाट। अनि त्यहाँदेखिको अरू आज तपाईँहरूले आफैले विटनेस गर्नुभयो आजको प्रोग्रामको है, एकदमै राम्रो प्रोग्राम भयो। अन्त यो जुन चाहिँ सक्सेस हुनुमा चाहिँ जतिजनाको पनि हात रह्यो है, जतिजना पनि जति व्यक्तिहरू आउनुभयो, सङ्घ संस्था आउनुभयो, पोलिटिकल फिगर्सहरू आउनुभयो, अनि फेरि त्यो स्कुलहरू विशेष गरी सानसानो नानीहरू, त्यो सानो स्कुलको नानीहरू, रोजबर्ड यति सानो नानीहरू उहाँहरू पनि आइदिनु भयो होइन। त्यो देखेर हामी एकदमै आज हर्ष विभोर छौँ भन्नु पऱ्यो है, किन भन्दा यति साह्रो खुसी लाग्यो। सबै मिरिकले नै चाहेको रहेछ कि यो के अरे मिरिकबाट चाहिँ ड्रग्स निमाखान नै होस् भनेर होइन। अनि हामीले यो इनिसिएटिभ लियौँ, किन भन्दाखेरि चाहिँ यो अहिले पुलिस प्रशासनले जुन प्रकारले हामीलाई सपोर्ट गरिरहेछ अनि उहाँहरूलाई पनि हामीले जुन सपोर्ट गर्नुपर्ने थियो त्यो आज हामीले गऱ्यौँ है। अब उता पनि गर्नुपर्ने कार्यहरू हामी गरेर जाने नै छौँ। आज हामी हाम्रो पिपल अफ मिरिकको तर्फबाट चाहिँ हामीले जति यो आयोजक कमिटीको तर्फबाट चाहिँ जति व्यक्तिहरू पनि आज सामेल हुनुभयो यस र्यालीमा अनि हामीलाई ऊर्जा थपिदिनु भयो, उहाँलाई धन्यवाद है, धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु।
सबैलाई नमस्कार है। र एकदमै हामीलाई आज हामी खुसी छौँ, किन भन्दाखेरि हामी यो सक्सेस हो चाहिँ आज भनिदिउँ न, किन यो स्टार्टिङ हो हाम्रो, यो सक्सेस चाहिँ होइन। किन जति बेला चाहिँ एकदमै ठुल्ठुलो जस्तो ड्रग्स ओसर पसर गर्ने मान्छेहरूलाई पक्रिँदैन तबसम्म हामी कोही सेटिस्फाई छौँ न। र अहिले सानो सानो अलिअलि लिएर खानेहरूलाई चाहिँ के भने हामीले रासिन लिएर खाएको जस्तो मात्रै रहेछ। र सबैभन्दा ठुलो बोट मास्यो भनेदेखि चाहिँ फल खानु पाउँदैन जस्तो मलाई लाग्छ। र हामी पुलिस प्रशासन अनि हाम्रो जति पनि मिरिकका सङ्घ संस्थाहरू, मिरिकको एनजिओहरूलाई म धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि हेर्नुहोस्, हामी सबै एकत्रित भएर यसरी गऱ्यौँ भनेदेखि के चाहिँ नहुँदो रहेछ, तर तानातान हानाहान गर्नु हुँदैन। यो हामी कुनै पोलिटिक्समा आएको होइन। र हामीले चाहिँ तपाईँको के गर्दैछौँ भन्दाखेरि अहिले फिलहाल हामीले मिरिक बचाउने कोसिस गरिरहेका छौँ, मिरिकलाई राम्रो गर्ने कोसिस गरिरहेका छौँ। किन भन्दाखेरि तपाईँको हेर्नुहोस्, आज व्यक्तिलाई हेर्नु हुँदैन, भविष्यलाई हेर्नुपर्छ। जुन चाहिँ न्यू जेनेरेसन नानीहरू छ उहाँहरूको निम्ति, उहाँहरूलाई अब हामी त के भने, अब हामी त कति होला र है, कमसेकम हामीभन्दा मसिनो नानीहरूलाई। र फेरि पनि म एउटा कुरो चाहिँ के भन्न चाहन्छु भन्दा हेर्नुहोस्, ड्रग्स मात्रै ठुलो कुरो होइन, जहाँ रक्सी जो खाँदैछ, जहाँ रक्सी जसले बेच्नु हुँदैछ, मसिनो नानीहरूलाई नदिनुहोस्। हिजो पनि भन्दै थिएँ, आज पनि भन्छु, आज तपाईँको बेडी खाने एकजना मान्छे छ भने भोलि अलिक पैसा भयो भने उसले सिगरेट खान्छ है। एउटा मान्छेले रक्सी खाँदैछ भनेदेखि भोलिको दिन त्यो मान्छेकोमा पैसा भयो भने रम खान्छ र ड्रग्सपट्टि पनि लाग्नु सक्छ। र हामीले ड्रग्सलाई मात्रै नलिएर जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीले दोकानदारी गर्नुहुँदैछ र प्लिज तपाईँहरूले मसिनो नानीहरूलाई दिँदै नदिनुहोस्। किन भन्दाखेरि हेर्नुहोस्, म त यो भन्न चाहन्छु, तपाईँको छोरा तपाईँको छोरीको अनुहार हेरेर मात्रै त्यो नानीलाई तपाईँहरूले दिने गर्नुहोस्। र है आज thanks सबैजना हाम्रो जति पनि सङ्घ संस्थाहरू, मिडिया कर्मीहरू यत्रो आइदिनु भयो, पुलिस प्रशासनहरू छ है। पुलिसले गर्यो भनेदेखि के चाहिँ नसक्दो रहेछ त? आज पुलिसले यत्रो हामीलाई हाम्रो मिरिकको लागि, हाम्रो राम्रोको लागि आज पुलिसले हामीलाई यति साह्रो सपोर्ट गर्यो भने पुलिसलाई पनि हामीले सपोर्ट गरेको हुनुपर्छ। र आज हेर्नुहोस् त, हामी मात्रै कराएर हुँदैन, घरको बाउआमा पनि सचेत हुनुपर्छ। किन बाउआमाले कुरा लुकाउनु हुँदैन? किन भन्दाखेरि त्यो छोराछोरीले ड्रग्स खाँदैछ भनेदेखि तपाईँको इज्जत जान्छ, तपाईँको के अरे तपाईँको एउटा के अरे इज्जत बिग्रिन्छ भनेर तपाईँहरूले यो नसोच्नुहोस्। किनभने तपाईँहरूको इज्जत बढाउनुको लागि चाहिँ त्यो नानीलाई चाहिँ तपाईँहरूले है रेपमा राखेर हुन्छ, के गरेर हुन्छ, सङ्घ संस्थालाई बोलाएर हुन्छ है, सबैजनासँग सरसल्लाह गर्नुभयो भनेदेखि सायद त्यो चाहिँ उचित हुन्छ मलाई जस्तो लाग्छ।
एमके समाचार।